हामी बसेकाहरू सहमति हो कि
हामीलाई भित्र राखेर रोजेर
सामानहरू राख्ने ठाउँ चाहियो, हामीले खोजिराखेका छौँ। हामीले त्यो त
अनि यता हामीले छोड्दैन त भने हामी साउ कहाँ बसेको हो? हामी साउ कहाँ बसेको हो? नियम जनतालाई पनि एउटै नियम, चरालाई पनि एउटै नियम हुनुपर्छ, पर्दैन?
सबैलाई नियम एउटै हुनुपर्छ।
एउटै नियम हो।
सब एकैचोटि बसेर बन्ने कुरामा सबैलाई फालेर एकैचोटि
अहिले त सत्य मुखमा बिहान उज्यालोबाट पानी खान पाएको भए त बोलाउन मेयर साहबलाई यहाँ।
झुक्कैदियो कि
हामीले छोड्दैन पनि भनेको छैनौँ। हामीले
कमसेकम 26 गतेसम्म त हामीले मुद्दा
मुद्दा पनि साउ जान्ने हो कि हामी त 26 गतेसम्म निस्कन पाउने अधिकार त हो। अहिलेको अहिले निस्क्यो भने बिहान उज्यालो भएदेखि पानी खाएको छैन शरीरले।
हामीले धेरैचोटि भनेका छौँ कि हामीलाई मेयरसँग एकचोटि भेटेर छलफल गर्नु पर्यो।
यस्तो पनि हुन्छ।
मेयरले एकचोटि छलफल गर्न मानिरहनु भएको छैन। भाइको भाइ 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 के व्यापारीहरूको चाहिँ अलिकति बोल्नु नपर्ने हो? उहाँहरू बोल्ने भनेको 81 चाहिँ के घरधनी र चाहिँ के अरे सुकुम्बासीको मात्रै मेयर हो। भोट हाल्ने बेला त हामी नै हालेको थियौँ होला नि त। हामीहरूको त लेखाजोखै छैन अरे, व्यापारीको लेखाजोखै छैन क्या। यहाँ चाहिँ कमसेकम घरबेटीले भन्छ आजसम्म नछोड भनेर, मेयरले भन्छ हटाइदियो भनेर, गर्ने के हो त नि? अनि मेयरसँग कुरा गर्नु जाँदाखेरि त्यो घरबेटीसँगको कुरा हो, उनीहरूसित कुरा गर्नुपर्छ। घरबेटी नहटाउने हटाइँदैन, अब भोलि आएर फाल्ने भनेपछि हामी गर्ने के हो? यो कुरा त क्लियर हुनु पऱ्यो नि त। कमसेकम मेयरले
भनेपछि तपाईँहरूलाई यो भ्रममा चाहिँ कसले राख्यो त?
भ्रममा कसले राख्यो भन्दा पनि घरबेटीले भन्छ हाम्रो लाल पूर्जा चाहिँ छोड्नु पर्दैन, तपाईँले नछोड्नुहोस्। मेयरले भन्छ तपाईँहरूको घरबेटीसँग कुरा हो, त्यहाँ गएर कुरा गर्नुहोस्। उहाँ हामीसँग छलफल गरेर मान्नुहुन्न, छलफल गर्न चाहँदै चाहनुहुन्न। अनि के हामी त सडकबाट यहाँ आएका हौँ, फेरि सडकमा पठाइदिने हो? हो भने त हामी सडक कब्जा गरेर भन्नु पऱ्यो नि त। त्यसो भने यो कुरा त निक्लियो, के अरे क्लियर गर्नु पऱ्यो। उहाँहरूले त्यो गर्नु चाहँदै चाहनुहुन्न क्या, उहाँहरू हामीसँग छलफल गर्नै चाहनुहुन्न। यो त मिलेन नि।
तपाईँको नाम के हो नि?
मेरो शिव खनाल।